नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल सब्स्क्राइब लेखेको रातो बटनमा गएर क्लिक गर्नुहोला। नेपाली यौन बजारमा अफ्रिकी कल गर्ल्स भन्ने शीर्षकमा खबर छ। अब काठमाडौँको यौन व्यापार नेपाली युवतीको मात्रै वर्चस्वमा रहेन। भारतीयसँगै चिनिया, रसियन र केन्याली यौनकर्मी समेत प्रशस्तै भेटिन्छन् अहिले नेपाली यौन बजारमा। दुई साता लामो अनुसन्धानमा काठमाडौँको क्यासिनो, पब, बार, डिस्को जताततै विदेशी यौनकर्मीको उपस्थिति रहेको पाइयो। यीमध्ये कोही होटललाई अखडा बनाएर बसेका छन् त कोही फ्ल्याट नै भाडामा लिएर। काठमाडौँमा कस्तो छ त विदेशी यौनकर्मीको जालो? अनिल यादवले तयार पारेको खोजमूलक रिपोर्ट। हेलो, यस प्लिज, मलाई ले तपाईसँग सम्पर्क गर्न भन्नुभएको थियो, भेट्न सकिन्छ? सकिन्छ, तर भेटेको पनि पैसा लाग्छ, तिर्न सक्नुहुन्छ? सकिहाल्छु नि। Any doubt? ओ ल, लोकेसन एसएमएस गर्नुहोस्, म आउँछु। संवाद टुङ्गेसँगै एसएमएस पठाएँ। मनमोहन अस्पताल नजिकैको रेस्टुरेन्ट। दाई राम्रो आइटम छ, जाने हो? ठमेल क्षेत्रमा पैसा तिरेर यौनको प्यास बुझाउने ग्राहक माझ आउने यस्ता प्रस्ताव सामान्य नै हो। काठमाडौँका यौन व्यापारमा सुनिने आइटम शब्द प्राय स्थानीय यौनकर्मी चिनाउने चल्तीको कोड वर्ड हो। यौन बजारबारे दुई साता लामो रिपोर्टिङमा खुल्यो काठमाडौँको यौन व्यापारको दृश्य बदलिसकेछ। यहाँ नेपाली मात्रै होइन, विदेशी यौनकर्मीको सङ्ख्या पनि उल्लेख्य छ। रिपोर्टिङका क्रममा ठमेलमा भेटिएका एक व्यवसायी मार्फत यस्तै एक युवतीको सम्पर्क सूत्र फेला पर्यो। केन्याबाट पर्यटकका रूपमा नेपाल आएकी सरिफा, जो जहाँ कल गर्ल्सको रूपमा सक्रिय थिइन्। सम्पर्क नम्बर फेला परेसँगै डायल गरे। कालो वर्ण र लट्टा परेको कपाल, हरियो वान पिस, घाँटीमा गोलो लकेट र कानमा लामो झुम्का। शुक्रबार साँझ 8 बजे एक अफ्रिकी मुलुककी युवती हिमालयन ट्राभल्स इन मुनि रहेको रेस्टुरेन्टमा आइपुगिन्। अनुमान गरे, पक्कै उनी सरिफा हुन्। हात उठाएर आफू बसेको टेबलतिर इसारा गरे। उनी मुस्कुराउँदै मुस्कुराउँदै आइन्। Hi, I am Sarifa. Nice to meet you Sarifa, I am Anil. Waiter table नजिकै आइपुगे। उनले चिकन विङ्स अर्डर गरिन्। संवाद जारी रह्यो। Do you like black girl? उनले सिधै प्रस्ताव गरिन्। अफकोर्स। छिटो गरौँ है, कोठामा साथी एक्लै छ, बोर मान्छ। उनले अलि हतारिए झैँ गरिन्। हातमा 10,000 रुपियाँ थमाएपछि भने उनी थप गफिन तयार भइन्। शनिबार साँझ 10 बजे OMG अर्थात् ओ my God रेस्टुरेन्टभित्र विदेशी युवा युवती नाचगानमा मस्त थिए। नाच्नेको भिडमा थिइन् सरिफा र अर्की एक विदेशी युवती। उनीहरू पार्टनर परिवर्तन गर्दै नाच्थे। मेरो शरीरलाई यस्तो आकर्षक बनाइराख्न धेरै खर्च हुन्छ। यस्तो लुक्सका लागि मलाई body, shower, perfume, hair, nails र मेकअप गर्नुपर्छ। ठेगाना तिब्बत ल्हासा बताउने सुसेनले रेट बताइन् $500। सरिफाकै माध्यमबाट सुसेनसँग पुगियो। यी दुवैको परिचय काठमाडौँमै भएको रहेछ। उनी खुल्दै गइन्, म एक रातको $500 लिन्छु, हतार गर्दिन, रातभर रमाइलो गरौँला। आखिर तिमीलाई म पनि मन पर्यो, मलाई पनि तिमी। प्रस्ताव स्वीकार्दै आइतबार भेटौँ भन्दै उनको मोबाइल नम्बर मागे। उनले नेपालको नम्बर नबोक्ने बताउँदै वाट्सएपको नम्बर दिइन्। उनले ल्हासाको बताए पनि उनले वाट्सएप चलाउन प्रयोग गरेको नम्बर कोड +49 थियो, जुन जर्मनको हो। नेपाली यौन बजारमा फ्याट्टफुट्ट विदेशी यौनकर्मी नभेटिने होइनन्। 2066 सालमा महानगरीय प्रहरी परिसर काठमाडौँले ठमेलको हिमालयन जावा रेस्टुरेन्ट पछाडिको 3 तले घरमा छापा मार्दा पुरै घरै भाडामा लिएर यौन व्यवसाय चलाएका 14 चिनिया युवती पक्राउ परेका थिए। त्यस यता भने विदेशी यौनकर्मी पक्राउ परेका छैनन्। पक्राउ नपरे पनि उनीहरूको उपस्थिति भने बाक्लो देखियो काठमाडौँमा। यहाँ चिनिया मात्र होइन, भारतीयसँगै केन्याली, रसियाली, कोरियन र थाई युवतीहरू कल गर्ल्सको रूपमा सक्रिय देखिए। नेपालमा सक्रिय विदेशी यौनकर्मी अधिकांश होटलमा बस्ने गरेका छन्। रसियन लगायतका भने फ्ल्याट नै लिएर बसेका छन्। यिनले ग्राहकको खोजीका लागि क्यासिनो, पब, क्लबको उपयोग गर्दछन्। लामो समय यतै बसेकाहरूले एजेन्ट समेत परिचालन गरेको देखियो। अधिकांश विदेशी यौनकर्मीको मिट पोइन्ट ठमेल, दरबार मार्ग र ललितपुरको झमेल नै हो। ग्राहकको डिमान्ड अनुसार उनीहरूको उपत्यका बाहिर समेत जाने गरेको पाइएको छ। ठमेल आसपासको क्षेत्र हेर्ने महानगरीय प्रहरी वृत्त लैनचौरका प्रमुख डीएसपी सोमेन्द्र सिंह राठौर नेपालमा विदेशी यौनकर्मी सक्रिय रहेको सूचना आउने गरेको बताए, तर प्रमाण र उजुरी नहुँदा कारबाही गर्न नसकिएको उनको स्वीकारोक्ति छ। रसियन, भारतीय, चिनिया युवतीहरू नेपाल आएर यौन धन्दामा सक्रिय छन् भन्ने मैले सुनेको छु, उनले भने। बाटोमा हिँडिरहेका या डिस्कोमा नाचिरहेका विदेशी युवा युवतीलाई शङ्का लागेकै भरमा थुन्नु त भएन, प्रमाण भेट्न मुस्किल भएकाले केही गर्न सकिएको छैन। यौनकर्मीको रूपमा सक्रिय विदेशी युवतीहरू अधिकांश पर्यटन भिसामा नेपाल आउने र विभिन्न बहानामा भिसा बढाएर बस्ने गरेको खुल्यो। रिपोर्टिङका क्रममा भेटिएका केन्याकी सरिफा र चीनको दावी गर्ने सुसेन दुवै पर्यटकको आवरणमा नेपाल आएका हुन्। सरिफाका अनुसार उनी नेपाल आएको 2 साता भयो। उनी काठमाडौँ आएदेखि नै ठमेलको एक गेस्ट हाउसमा बस्दै आएकी छिन्। सुसेनको भिसा सकिँदैछ। उनी दुबई गएर 2 सातापछि पुनः पर्यटक भिसामा नेपाल आउने योजनामा छिन्। सरिफाको दावी अनुसार उनी घर फर्कने पैसा जोहो गर्न यौन धन्दामा लागेकी हुन्। काठमाडौँ घुम्नकै लागि आएको र यहाँ बस्दा विदेशी युवती भनेपछि यहाँका युवाहरू हुरुक्क हुने बानी देखेर आफू स्वेच्छाले कल गर्ल्स बनेको उनले बताइन्। यहाँ म जस्ता थुप्रै छन्, उनले भनिन्। नेपालीहरू विदेशी नागरिक सबैलाई पर्यटक ठान्दछन्, तर यहाँ आउने सबै पर्यटक होइनन्, उनीहरूका आआफ्नै बिजनेस छन्। सरिफाका अनुसार विदेशी युवतीका अधिकांश ग्राहक नेपाल घुम्न आउने विदेशी पर्यटक नै हुन्। विदेशी युवासँग सम्पर्क गर्न र बस्न समेत सहज हुने उनले अनुभव सुनाइन्। विदेशी पुरुषसँग बस्दा उनीहरूसँगै आएका साथी या जोडी जस्तो लाग्दछ, शङ्का पनि हुँदैन। उनले भनिन्, भेट यस्तै क्लबमा भएको हुन्छ। सरिफासँगको कुराकानीबाट थाहा भयो, धेरैजसो ग्राहकको सम्पर्क दलाल मार्फत हुने रहेछ। पछिल्लो समय नेपालका धनाढ्यहरू आफ्नो ग्राहक बनेको उनले सुनाए। मेरो विश्वासिलो मान्छेको नाम लिएर कल गर्यो भने मात्र म पत्याउँछु, उनले भनिन्। म बसेको होटलमा गेस्ट लान मिल्दैन, ग्राहकले नै भरपर्दो ठाउँ व्यवस्था गरेर बोलाउँछन्, म त्यहीँ जान्छु। सुसेनले 3 महिनाको भिजिट भिसामा नेपाल आएकी हुन्। उनले आफू सकेसम्म नेपालीसँग कुराकानी समेत नगर्ने र विदेशी नागरिक भए मात्रै तयार हुने बताइन्। सरिफाले भनेकाले मात्रै तिमीलाई विश्वास गरेको हुँ, नत्र म नेपालीसँग त्यति सम्पर्क गर्दिन, उनले भनिन्। सिभिल ड्रेसमा प्रहरी हिँड्ने भएकाले नेपालीहरूसँग कुरा गर्न डर लाग्छ। विदेशी यौनकर्मीको जालो थाहा पाउन सरिफासँगको 3 दिनको भेटमा सरिफासँगै आएकी अर्की केन्याली कल गर्ल्स रिहानासँग समेत भेट भयो। ठमेलको क्लबमा ग्राहक खोज्न आइरहने एकजना चिनिया युवतीलाई सरिफाले साथी बनाएकी रहेछन्। सरिफाको माध्यमबाट यी युवतीसँग पनि भेट भयो। उनी हल्का फुल्का मात्र अङ्ग्रेजी बोल्छिन्। डङ्गी नाम बताउने चिनिया युवतीबारे सरिफाले ब्रिफिङ गरिन्। उनीसँग मोबाइलमा ट्रान्सलेटरको माध्यमबाट कुरा गर्न सकिन्छ। एकपल्टको 10,000 रुपियाँ नेपाली लिन्छन्। नेपालीले पैसा दिँदैनन् भनेर सम्पर्क राख्न डराउँछिन्। यदि तिमीलाई मन पर्यो भने लैजाऊ, म कुरा मिलाइदिन्छु। डङ्गी मुन्टो हल्लाएर सरिफाको कुरामा सहमति जनाइरहेकी थिइन्। केही समयपछि उनी एक चिनिया नागरिकसँग क्लबबाट बाहिरिन्। डङ्गीसँगै आएका अन्य 3 युवती क्लबमै रमाइरहेका थिए। को पर्यटक, को यौनकर्मी। ठमेलमा यौनकर्मी खोजिरहेका अधिकांश ग्राहकहरू भन्छन्, विदेशी यौनकर्मी भेट्न एकदमै गाह्रो छ। शुक्रबार ठमेलको पर्पल हेजमा भेटिएका आफूलाई सुशान्त बताउने युवक भन्दै थिए, विदेशी आइटमसँग रमाइलो गर्ने चाहना छ, यहाँ पाइन्छ भन्ने पनि सुनेको छु, तर यहाँको पर्यटक को यौनकर्मी कसरी चिन्ने? त्यसो त सरिफा, सुसेन, डङ्गी सबै पर्यटक भिसामा यहाँ आएका हुन्। सरिफा भन्छन्, म पर्यटक हुँ, मेरो भिसा यसको प्रमाण हो। तर पर्यटक त बहाना त थियो, खासमा त उनी यहाँ यौनकर्मी हुन्, जुन उनको कामले प्रष्ट पारिसकेको थियो। नेपालीसँग डराउँछन्, विदेशीसँग रमाउँछन्। रिपोर्टिङको क्रममा विदेशी युवतीको केही नेपाली ग्राहक समेत भेटिए। काठमाडौँमा कपडाको व्यवसायमा संलग्न सञ्जीव चापागाई नाम परिवर्तन दलालकै मार्फतबाट रसियन युवतीको सम्पर्कमा पुगेका थिए। परिचय नखोल्ने शर्तमा उनले भने, रसियनहरू धेरैजसो क्यासिनोमा भेटिन्छन्। मेरो साथी काठमाडौँको क्यासिनोमा काम गर्छ, उसैले रसियन युवतीसँग सम्पर्क गराइदिएको हो। उनका अनुसार रसियन युवतीले उनलाई ललितपुरमा रहेको एक घरमा लगेका थिए। रेट 15,000 रुपियाँ थियो।
सञ्जीवले दिएको जानकारी डीएसपी राठौरको सूचनासँग मेल खायो। राठौरका अनुसार धेरैजसो रसियन युवतीहरूको टार्गेट क्यासिनो हुन्छ। उनीहरू त्यताबाट ग्राहक लिएर आफ्नै फ्ल्याट अपार्टमेन्टमा जान्छन्। मोडलिङ गराइदिने बहानामा भारतीय युवतीलाई नेपाल ल्याएर यौन धन्दामा लगाउने गरेको समेत सुनेको उनले बताए। अधिकांश विदेशी यौनकर्मी नेपाली रुचाउँदैनन्। रिपोर्टिङको क्रममा भेटिएका विदेशी यौनकर्मीहरूले आफ्नो परिचय खुल्ने र प्रहरीले पक्राउ गर्ने डर र पहिला मागे अनुसारको पैसा दिन राजी भए पनि पछि पैसा नदिई हिँड्ने भएकाले विश्वसनीय च्यानल मार्फत आएका बाहेकको नेपालीसँग नजाने बताए। नेपालीसँग डराएपछि विदेशीहरूसँग भने उनीहरू खुलेर कुरा गर्छन् र राजी पनि हुन्छन्। उनीहरू त यहाँ घुम्न र रमाइलो गर्न नै आएका हुन् नि, त्यसैले उनीहरू हामीलाई खोजिरहेकै हुन्छन्, शरीफाले भनिन्। नेपाली ग्राहकहरूले मागे जति पैसा नदिने भएकाले पनि विदेशी यौनकर्मी उनीहरूप्रति आकर्षित नहुने ठमेलका एक डिस्कोमा कार्यरत कर्मचारीले बताए। छुट्टिँदा छुट्टिँदै सुसेनलाई सोधियो, ह्यान्डसम केटाहरू त अलि छुट होला नि? उनले कूटनीतिक जवाब दिइन्, ह्यान्डसम भनेको पैसा हो, तपाईसँग पैसा छ भने तपाईँ ह्यान्डसम हो, नत्र केही होइन। Only money matters. प्रमाणसहित उजुरी आए कारबाही गर्छौँ। डीएसपी सोमेन्द्र सिंह राठौर, प्रमुख महानगरीय प्रहरी वृत्त लैनचौर। नेपालमा विदेशीहरू यौन धन्दाका लागि आउँदा रहेछन्, तपाईँलाई यसबारे जानकारी छ? रसियन, भारतीय, चाइनिज युवतीहरू यौन धन्दामा सक्रिय छन् भन्ने सुनेको छु, तर ठोस प्रमाण भेट्न मुस्किल पर्ने भएकाले केही गर्न सकिएको छैन। उनीहरूको धन्दा कसरी चल्दो रहेछ? उनीहरू आफ्नो विश्वसनीय दलाल मार्फत आएका ग्राहकहरूसँग मात्र सम्पर्क राख्छन् भने सुन्नमा आएको छ। धेरैजसो रसियन युवतीको टार्गेट क्यासिनो हुन्छ रे। उनीहरू त्यताबाट ग्राहक लिएर आफ्नै फ्ल्याट र अपार्टमेन्टमा लान्छन्। मोडलिङ गराइदिने बहानामा भारतीय युवतीहरूलाई ल्याएर यौन कर्ममा लगाइन्छ भन्ने पनि सुनेको छु। कतिपय डिस्को र बारमा पुगेर ग्राहक खोज्छन् रे। यति जानकारी भए पनि तपाईँहरू केही गर्नुहुन्न? हामीले प्रमाणसहित फेला पार्यो भने पनि यस्तो खालको केसलाई सामाजिक अपराध अन्तर्गत कारवाही गर्छौँ। पहिलो प्रमाण के छ भन्ने हो। अर्को कुरा कोही न कोही पीडित त हुनु पर्यो नि। नेपाली यौनकर्मी समातिँदा चाहिँ पीडित को हुन्छ र? यस्तो अवस्थामा धेरैजसो समाज पीडित हुने हो। कसैले यहाँ यसरी अनैतिक काम हुँदा हामीलाई डिस्टर्ब भयो भनेर उजुरी गर्छन् अनि कारवाही हुन्छ। कसैले अखडा नै खोलेर यौन धन्दा चलाइरहेको थाहा पायौँ भने पक्राउ गर्छौँ। तर दुईजना केटाकेटी डिस्कोमा भेटेर या क्यासिनोमा भेटेर आपसी सम्झौतामा रिलेसन राख्छन् भने त्यो अवस्थामा हामीले के आधारले कारवाही गर्ने? हामीले रङ्गे हात फेला पारेको अवस्थामा पनि सम्झाइ बुझाइ पठाउनु बाहेकको विकल्प हुँदैन। यस विषयमा हाम्रो कानुन नै फितलो छ। अहिलेसम्म विदेशी यौनकर्मीलाई पक्राउ गर्नुभएको छ कि छैन? छैन। म यहाँ आएपछि त्यस्तो कुनै उजुरी आएको छैन। अखडा नै खोलेर चलाएको पनि थाहा छैन। थाहा पायो भने कारवाही गर्छौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।